कुनै पात्र वा चरित्रको जीवनमा घटित सुख दुःखको पललाई कलात्मकताका साथ प्रस्तुत गरिएको अथवा रचना गरिएको गद्य आख्यान नै कथा हो। कथ धातुमा आ प्रत्यय लागेर कथा शब्दको निर्माण भएको छ। कथा शब्दलाई संस्कृतमा आख्यान, अङ्ग्रेजीमा सर्ट स्टोरी, बङ्गालीमा गल्प, हिन्दीमा कहानी र नेपालीमा आहान भनिन्छ। मानव सभ्यताको विकाससँगै कथा सुन्ने सुनाउने परम्परा सुरुवात भएको हो भन्ने मान्यता देखिन्छ। पूर्वे वैदिक ग्रन्थहरू र पाश्चात्य इलियट र ओडिसी जस्ता ग्रन्थहरूमा कथाको प्रारम्भिक रूप भेटिन्छ। कथा लोक परम्पराबाट नै आरम्भ भएको भए पनि वर्तमान समयको यात्रामा यसलाई स्वरूपगत स्पष्टता, विषयवस्तुगत व्यापकता र ज्यादै लोकप्रियता प्राप्त गरेको देखिन्छ। कथाको जन्म 19औं शताब्दीमा पश्चिमी जगतमा भएको हो। कथा विधाको आरम्भ गर्ने पहिलो व्यक्ति निकोलाइ गोगोल मानिन्छन् भने कथाको विधागत स्वरूप स्पष्ट पार्ने व्यक्ति एडगर एलेन पो हुन्। मानव सभ्यताको सुरुवातसँगै हजारौं वर्ष अघिदेखि नै पूर्व र पश्चिम दुवैतिरबाट मानव बस्तीहरूमा कथा सुन्ने र सुनाउने प्रचलन विद्यमान रहेको देखिए पनि वर्तमानमा कथावस्तु, पात्र, परिवेश, उद्देश्य, दृष्टिबिन्दु, भाषाशैली आदिको उचित समन्वय गरेर लेखिने कथाको थालनी रुसी कथाकार निकोलाइ गोगोलले गरेको देखिन्छ र गोगोलभन्दा 10 वर्षपछि कथा लेख्न आरम्भ गरेका अमेरिकी कथाकार तथा समालोचक एडगर एलेन पोले कथा विधाको स्वरूप स्पष्ट पारेको देखिन्छ। समय परिवर्तनशील छ। यही समयको परिवर्तनसँगै कथाको परिभाषा पनि फरक फरक हुन सक्छ। कथा शब्दलाई विभिन्न देशका विभिन्न समालोचकहरूद्वारा विभिन्न सन्दर्भमा दिएका परिभाषाहरूबाट आधुनिक कथाको वास्तविक स्वरूप बुझ्न सहयोग पुग्छ। जसअनुसार पाश्चात्य विद्वानहरूका धारणा अनुसार कथाको परिभाषा यस्तो रहेको छ। कथा भनेको एक बसाइमा पढिसकिने छोटो तर आफैमा पूर्ण कथात्मक रचना हो, जसको रचना एकल प्रभाव उत्पन्न गर्नका निम्ति गरिन्छ र त्यस प्रभावमा बाधा पर्ने सबै कुराहरू हटाएको हुन्छ। एडगर एलेन पो। लघुकथा एक बसाइमा सजिलैसित पढिसकिने विधा हो। हडसन। बढीमा 20 मिनेटसम्ममा पढिसकिने संक्षिप्त आख्यानात्मक साहित्यलाई कथा भनिन्छ। एच.जी. वेल्स। कथा भनेको मनुष्य जीवनको गति र अनुभूतिको सशक्त र उज्यालो पक्षको आस्थापूर्ण उद्घाटन हो। म्याक्सिम गोर्की। त्यसैगरी पूर्वी विद्वानहरूका धारणा अनुसार कथाको परिभाषा यस्तो रहेको छ। छोटो किस्सा एउटा सानो आँखीझ्याल हो, जहाँबाट सानो संसार चियाइन्छ। थोरैमा मिठो र भरिलो हुनु किस्साको पानी हो। यो पनि एउटा संसार हो र महान संसार हो। लक्ष्मीप्रसाद देवकोटा। सत्यम शिवम सुन्दरमलाई अभिव्यक्ति दिने आख्यान नै कथा हो। महाभारत। सत्य घटनामा आधारित आख्यान नै कथा हो। भामह। जीवनमा आइपरेको स्मृति नै कथा हो। गोविन्द बहादुर मल्ल गोथाले। यी परिभाषाहरूबाट कथा मानवीय जीवन जगतसित सम्बन्धित हुनुपर्छ। यो यथार्थपरक हुनुको साथै मार्मिक र प्रभावकारी पनि हुनुपर्छ। यसले पाठकका मनमा चिरस्थायी प्रभाव पार्न सक्नुपर्छ। यसमा घटना वा चरित्रको क्रमिक रूपमा आरम्भ, विकास र अन्त्य भएको सफलता प्राप्ति हुनुपर्छ। यही नै कथाको